घाँस त्यो लानु कि अनि चारोहरू पनि लानु अनि यसो अलिअलि फाँडिराख्नु भनेको क्या,
त्यहाँनिर मालिक निक्ले चाहिँ यस्तो फेरि खतरा भन्नु।
ए ठाउँ चाहिँ
लानुहुन्छ नि।
हेर्नुहोस् तपाईँहरूले कोकको उपहार दिनुभएको हामी कति युजफुल गर्दैछौँ कोकजीहरू। ओहो कस्तो राम्रो देखियो नि, स्वर्गकी परी जस्ती। Hello guys, welcome back to my another vlog. अनि म चाहिँ 2-3 दिनदेखि सन्चो थिएन, अनि आज चाहिँ उठेर हिँडिसकेको छु होइन। अनि मलाई यस्तो भ्लग बनाउनु मन लागिरहेको थियो, बल्ल आज मौका जुर्यो। र आज चाहिँ के छ भन्दाखेरि चाहिँ हामी अब घरमै के कसो गर्नेछौँ त्यही देख्नुहुनेछ अन्तिमसम्म। तर अहिले चाहिँ हामी ठ्याक्कै माथि जाँदैछौँ होइन। मनिषाको त्यहाँनिर जग्गा थोरै छ अरे, अनि त्यो चाहिँ हेर्छौँ हामी, तपाईँहरूलाई पनि देखाउनेछौँ। साथीहरू हेर्नु, यहाँनिर जग्गा हेर्नु जानेहरू चाहिँ थोरै भेला भएको छैन है। घाम चाहिँ यस्तो लागिरहेछ 2-3 दिनदेखि, तर म आज मात्रै घाममा निस्किँदैछु है।
ए भगवान्,
यस्तो गर्मी भयो तर मलाई घाममा यस्तरी आउँदैछ है यिनीहरू चाहिँ। यस्तो गर्मी छ आज।
कान्छाले घर बनाउँछु भनेर छाडिदिएको यो चाहिँ अहिलेको साल केही नलाएको नि त बाबु हो, यसो
हामी चाहिँ कुन चाहिँ यो चाहिँ ए अँ
बिस्तारै सर्फ हुन्छ है।
गर्दै जाउँ।
ए एउटा हँसिया चाहिँ ल्याउँदा हुन्थेछ। यहाँनिर माथि रहेछ।
ए अन्त
लु जाउँ नै जाउँ, घरि के रोप्छु भन्छ, घरि के रोप्छु भन्छ होइन बहिनी।
फेरि के भन्छ
यता ल सरी त कपालै नधुई आयो त, जाउँ पखालेर।
माथि जानै पर्दैन, यहीँ
ए ल जाउँ न त्यहाँसम्म चाहिँ।
ल। ल यही बुकु चाहिँ यहाँ घाँस रहेछ, काट्न आउनु भन्नु।
साथीहरू यहीँ रहेछ है, यहाँनिर माथि।
यही रहेछ यो खोप्टी अनि माथिल्लो खोप्टी हो।
यो दुईवटा फोक्टी
यो माथिल्लो र माथिल्लोहरू माथि
ए माथिको चाहिँ त्यसो भए त माथि नै जाउँ न, के कस्तो छ हेऱ्यो भने। कहाँ बसेको फेरि एउटा चाहिँ,
लडेर म
कहाँबाट चल्न आँटेको फेरि?
कता छ चढ्नु पर्यो नि अब।
लु है लु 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 लु।
लु त्यहीँबाट तर काट्नु पर्ने यति
ए फुङ्गे फोक्टी र मास्लो फोक्टी
एउटा दुईटा तिनवटा चारवटा
फुङ्गे नै रोपेको होइन कि मैले अहिले जोत्न चाहिँ जोतेँ, पहिलाको फुङ्गे थियो त्यही उम्रेको मेरो।
अँ अँ
आठवटा अलैँची चाहिँ अट्ने रहेछ।
होइन, बाक्लै रोप्यो भने बिरुवाको लागि त टन्नै अट्छ।
बिरुवाको लागि त हुन्छ है लाँदा।
घाँस त्यो लानु कि अनि चारोहरू पनि लानु अनि यसो अलिअलि फाँडिराख्नु भनेको क्या,
त्यहाँनिर मालिक निक्ले चाहिँ यस्तो फेरि खतरा भन्नु।
ए ठाउँ चाहिँ फाडिहालिन्छ नि, घाँस काटेपछि त फाडिहाल्छ।
लानुहुन्छ नि। लु भन्नु ल, फाँडिसकेपछि मतलब काटी लगेपछि अनि पछि आएको
ल ल अहिले चारै चाहिँ यही झार्छु हो।
हुन्छ। राम्रो रहेछ उयो अमिलो झारहरू।
त्योहरू मिसाएर
त्यो राम्ररी रोप्नु रहेछ, मजाले उम्रेछ फेरि नि पहिले रहेछ।
रोपे जस्तै उम्रेको छ, जोतेको मात्रै बिरुवा रहेछ कि त्यहाँ रहेको
ए ल साथीहरू, हामीले चाहिँ टक्क हेऱ्यो होइन, यही रहेछ। यहाँनिर यो दुईवटा फोक्टा रहेछ, अनि यहाँ तलदेखि चाहिँ अङ्कलहरूको पर्दो रहेछ। सबैजनाले हेरेर अब चाहिँ हामी फर्केको साथीहरू। अनि लु भन त, अनि कस्तो लाग्यो त अनि दिदीको जग्गा हेर्नु आएर?
एकदमै राम्रो।
अनिलको कहिले रिभिल गर्ने त अनि जग्गा?
के चाहिँ? जग्गा अब एक वर्षपछि।
लगभग डोलै पैसा आउँछ।
कति जति आउँछ यसको पैसा चाहिँ भनिदिइहाल्नु न।
पहिलाको त 700 आएको थियो एकचोटिको, ए 7000 एकचोटिको 8000 आएको थियो। यसको कति आउँछ?
राम्रो आउँछ होला यसको नि, यत्रो ठुलो छ। 2000 मात्रै फाइदा।
मम्मा ड्रेस किनिदिनु अरे।
2000को।
होइन।
अनिल त माथि थिएन र कहाँ गयो भनेको त अघि यता रहेछ। किन रिसाएको? मनसा दिदीले स्क्याम हान्नु आएर।
रिसायो होला नि।
खै खुट्टाको चाहिँ?
यहाँ देखाउनु हेर्नु है।
ओए उकाउँदा हुन्छ नि,
उम्रिन्छ उम्रिन्छ।
उकाइदेऊ न। ल यो ऊ भएको कि इन्फेक्सन भएको?
दुख्छ होला त। दुख्छ।
त्यो धेरै खेततिर काम गर्दाखेरि हिलोहरूले इन्फेक्सनहरू उकिन्छ।
होइन, हिलो।
Tomorrow.
साथीहरू शुभ बिहानी तपाईँहरू सबैजनालाई होइन। अनि अहिले चाहिँ यहाँनिर हामी पुर्याउन जाँदै गरेको, सबैजना जम्मा भइसकेको छौँ। अनि कोही अगाडि कोही यता जाँदैछौँ है। आज चाहिँ गाडी नै नआउने जस्तो भएर नि धन्न गाडी आयो। हामी चाहिँ यहाँ लखर लखर हिँड्दैछौँ, हिलो हिलो चाहिँ बाटो चाहिँ। र अब यहाँ को को जाने हेर्नु होला। साथीहरू यिनीहरू चाहिँ अगाडि पुगिसक्यो।
ओ जुम्रा हेराहरू पो गर्छौ कि?
मलाई माया गरेर हैरान छ।
खोइ को को जानेहरू मनिषा चिनाइदिइहाल त।
यता हाम्रो सेङ दिदी, पूजा बहिनी,
यता हाम्रो पूजा दिदी, यता हाम्रो सुबिन दिदी, यता हाम्रो मनिषा दिदी, यता
बाजे आउनु बाँकी होला।
ल ल राम्ररी घुमेर आउनु। अब यिनीहरू चाहिँ घुम्नु जानु आँटेको अरे। बहिनी चाहिँ कहिले मधेस गएको थिएन, अनि कतिको एक्साइटेड छु सोधिहालौँ न त। फर्स्ट टाइम घुम्नु जा।
हुर्रे सानो निना बच्चा यति एक्साइटेड छु कि
ल ल ल राम्ररी घुमेर आऊ, ह्याप्पी ट्रिप भन्नु।
बिदा दिलमा मान्छे छु।
ल साथीहरू है, यतिजना है पुरा भ्लग बनाएछ है भ्लगर चाहिँ। आजको मौसम यस्तो दामी देखिरहेको छ गाइस, हेर्नु होला। र हामी चाहिँ छोड्छौँ यिनीहरूलाई, सायद यिनीहरू नआउनु पनि सक्छ है साथीहरू। अब तरुनी भइसकेकोहरू राम्री राम्री भएर जाँदैछन्। Semi bye. Thank you for checking.
Thank you, thank you.
के बुक हराएर यो चाहिँ माग्नु आएको रहेछ
यो नि छ होइन, यो नि छ।
नेपाली।
Thank you, thank you, thank you, thank
कसले पढाउनु त?
Subin चाहिँ अलिक कान कम सुन्छ कि, अनि म के भन्दैछु नाच्दैछ एक्लै,
you.
टुपिन कसले पढाउनु?
यतिको चाहिँ खुसी हुनुपर्छ है।
काटिराख्दै थियो त्यो लोकमायाकै छ कैँचीले।
हेर्नुहोस् तपाईँहरूले कोकको उपहार दिनुभएको, हामी कति युजफुल गर्दैछौँ कोकजीहरू।
ल कोकजी, यो सानो ग्लासमा खानेहरूले चाहिँ थपी थपी खाने बेला हुन्छ।
ए क्या हामीले पार्टी खानु खोजेको होइन है फेरि, मतलब यस्तो क्या त्यो मान्छे जब हिँड्छ तब खाने बानी छ नि त।
यो यतिकै खाएको अरे कि। ल गाह्रो छ।
यस्तो मिठो छ है अचार चाहिँ, के भन्नु।
यो चाहिँ चाख्दिहालौँ न त।
दामी
नयाँ मान्छे
मजाले
यहाँ बस्नु न। अच्छा
अहिले यता भगवान् बोलाएर
यो चाहिँ के हो मग चाहिँ फेरि
यो मेरो मक्का हौ।
यता राखेर खाऊ ल।
अबे
ओइ मनिषाको के हो?
मलाई
अघि पोखेर न त
ए मेरै हो,
होइन, यो मैले खाएको
नरुवा न।
छैन, म त ढुक्क।
मैले छैन
कस्तो देखेको हौ कपाल त। आज चाहिँ घाम लाग्छ नि है,
किन
लुगा धुन्छ। मिठो है एकदम बब्बाल सुकुटी। ए के अरे यसको नाम अचार होइन?
सुकुटी हो कि अचार हामीलाई मिठो लाग्यो बनाएर खायौँ।
सकिगयो होइन।
आया
अस्ति नै मेरो भिल्ला र सुषमा
किन हौ? पर्फेक्ट कम्बिनेसन भइरहेछ।
पिरो चटपटे।
घुटुक घुटुक खाँदा मात्रै मिठो लाग्छ फेरि मलाई।
अँ, मलाई नि यो खान्जेल कि एक्कासी घुटुक घुटुक धेरै खायो अनि सक्यो, त्यहाँदेखि फेरि मन पर्दैन।
आनन्दले त्यसपछि होइन, मतलब पाउँ गएको खाउँ मजा।
अँ, मलाई ए त्यस्तो खालके चाहिँ।
घोटुक घोटुक खायो अनि।
मलाई चाहिँ चाउचाउहरूको बरु अन्तिम मनपर्छ, तर कोकहरू डिउहरूको अन्तिम भाग चाहिँ मनै पर्दैन। कस्तो हावा उडेर गुलियो मात्रै हुन्छ।
मलाई चाहिँ सुरुमा खानु मन लागेको बेला डह्रो खायो होइन, त्यो अगाडि चाहिँ खान्छ नि नरोकी खायो, अनि रोकिसके पछाडि चाहिँ मिठो लाग्नु थाल्छ, मन पर्दैन।
दामी होइन
दामी भयो।
यो?
अनि यो चाहिँ
अम्बो, मनिषालाई चाहिँ कलर लगाइदिएको कि कस्तो राम्रो देखिरहेछ,
कपालमा
राम्रो देखिरहेछ भरे। लो है साथीहरू, यो अहिलेको लुक होइन, भरे नुहाइसकेपछि अर्को लुक देख्नुहुन्छ। छामा कति राम्रो देख्यो भने भरे थाहा हुन्छ कि। छाड त, हात चाहिँ झार न, हात झार न
देख्यो नै। यस्तो साथीहरू बिल्ला गरिदिन्छ नि है अब मलाई।
छिटो न। न्यु लुक हौ, न्यु लुक।
नै दिदी जबरजस्त साथीहरू।
ल एकचोटि घुमाउँछु नि, घुमाउँदा घुमाउँदै ल 1 2 3 को। साथीहरू, हामी चाहिँ यहाँनिर घाँस काट्न आएको थियौँ होइन, अनि बस्तुलाई घाँस दिएर पनि अब फर्किन आँटेको। अनि यहाँ मनिषाको चाहिँ लास्ट लुक चाहिँ यस्तो छ। यहाँ आइज छेउमा, यस्तो राम्री भएछ है। अघि उसको नदेखाउनु भन्दै थियो, अहिले चाहिँ धेरै राम्री भएर फेरि मुस्कुराउँदैछिन्। यता फर्क न। ओहो, कस्तो राम्रो देखियो नि, स्वर्गकी परी जस्ती।
कालो मेहेन्दी लगाउँदै यति राम्रो हुन्छ नि साथीहरू, तपाईँहरू पनि लगाउनु होला।
र आजको हाम्रो भ्लग चाहिँ यही सकिन्छ। तपाईँलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला। Thank you for watching, bye bye.